सुशीला कार्कीको 6 महिने कार्यकालपछि 5 वर्ष बालेन शाहले सत्ता कब्जा गर्ने रणनीति। बालाटार बैठकमा प्रधानमन्त्रीको प्रस्ताव। अब जेनजी र दलहरू बसौँ, डिजेल पेट्रोल र खानेकुराको जोहो गरेर राख्नुस्, छठपछि नेपाल ठप्प पार्दैछौ भन्दै दुर्गा प्रसाईको दावी। जेनजी आन्दोलनका घाइतेले प्रधानमन्त्रीसँग राखे 5 बुँदे माग। केपी ओलीले जाँचबुझ आयोगको अस्तित्व स्वीकार नगरे कानुनले ठाउँमा ल्याउँछ भन्दै गृहमन्त्री ओमप्रकाश अर्यालको दावी। गृहमन्त्री अर्यालले सहयोग गर्नु पर्यो भन्दा नेकपा एमाले दियो काउन्टर। 6 उद्योगले मात्रै 4 अर्ब विद्युत बक्यौता तिर्न बाँकी, लाइन काटेका उद्योगलाई 28 किस्ताको सुविधा। कार्की सरकारले नयाँ राजदूत नियुक्त नगर्ने, 11 देशमा यी कार्यवाहक राजदूतले सम्हाल्नेछन् दूतावास। चुम्बनको भिडियो भाइरल भएपछि हर्क साम्पाङको स्पष्टीकरण, त्यो कुनै बन्द कोठामा भएको थिएन। महेश बस्नेतको खुलासा, देउबा ओली लेखक र मलाई गिरफ्तार गर्न नियमित मिटिङ भइरहेको छ। अब जनताले नै निर्मल निवास गरेर पूर्व राजा ज्ञानेन्द्र शाहलाई नारायण ल्याएर राजा बनाउँछन् भन्दै दुर्गा प्रसाईको दावी। एक बहिनीको आत्मालाप, विपिनकी बहिनीले भनिन्, दादा तेरो न्यानो अङ्गालो आवाज सबै याद गर्छु। सरकारले चुनाव गराउन सक्दैन भन्ने नेकपा एमालेको आशंका। सरकार जेनजी आन्दोलनको मर्मभन्दा बाहिर जाँदैन, प्रधानमन्त्री सुशीला कार्कीले भनिन्। प्रधानमन्त्रीसँग संवादमा नेपाली कंग्रेसका महामन्त्री गगन थापाले भने, कंग्रेस चुनावमा जान्छ तर सरकारले वातावरण बनाएको छैन। प्रधानमन्त्रीसँग संवादमा नेकपा एमालेका नेता प्रदीप गेवालीले भने, गृहमन्त्रीको भनाइमा एमालेको आपत्ति, चुनावमा संशय, विवादित महसुल नतिर्ने उद्योगीको घोषणा। भन्छन्, यो प्रमाणविहीन बिलिङहरूको विद्रोह हो। डेडिकेटेड महसुल तिर्न उद्योगीले गरे सामूहिक अस्वीकार। एमाले नेता महेश बर्तौलाको आरोप, जेनजी आन्दोलनमा घुसपैठ गरी विध्वंस मचाउने नर्सरीका मालिक गृहमन्त्री अर्याल। महेश बस्नेतको आरोप, जेनजी आन्दोलनको क्रममा माओवादीले 1200 हतियार लुट्यो, दलहरूसँग संवाद गर्न ढिला भयो। बैठकमा उठेको प्रश्नमा यसो भनिन् प्रधानमन्त्री कार्कीले। प्रधानमन्त्रीसँग संवादमा के के भने रासोपाले, यसबारेमा महत्त्वपूर्ण जानकारी। ध्वस्त कार्यालय अवलोकनपछि नेकपा एमालेका नेता सूर्य थापाको टिप्पणी, रासोपा र माओवादीका हुल्लडबाजबाट क्षति भयो, पानीमुनि गए पनि अपराधी लुक्न पाउने छैनन्। ड्रोनबाट यस्तो देखियो झिलिमिली काठमाडौँ उपत्यका। बालाटार छलफल, चुनावका लागि दलहरूले खोजे पूर्ण शान्ति सुरक्षाको प्रत्याभूति। प्रधानमन्त्रीको तनाव, बैठकको चटारो र अनिन्द्राको गुनासो। दुर्गा प्रसाईको आन्दोलनका एजेन्डा, गरिबहरूको 20 लाख ऋण मिनाहा, कर्मचारीको न्यूनतम तलब 1 लाख भन्दा बढी। विद्या भण्डारीको घर जलाएको आरोपमा टोली गुण्डा सोनम थेबे पक्राउ। राजनीतिक दलहरूसँग प्रधानमन्त्रीले भनिन्, तोकिएकै समयमा चुनाव गराउन सरकार प्रतिबद्ध छ। केपी ओलीको स्वेच्छाचारिता, निरङ्कुशता र भ्रष्ट चरित्र विरुद्ध नयाँ पुस्ताको अगुवाईमा जनता सडकमा आएको वर्षमान पुनको दावी। राजनीतिक दल र नेताहरूलाई विश्वासमा लिएर सरकार अघि बढ्नुपर्ने माधव नेपालले भने। जुवाखालबाट 9 लाख सहित 27 जना पक्राउ। चुनाव सफल पार्न दलहरूले सरकारलाई सहयोग गर्नुपर्छ भन्दै नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुनले भने, कर्णालीका मुख्यमन्त्रीले विज्ञ सल्लाहकार नराख्दा राज्यकोषमा वार्षिक 54 लाख बचत। र आजको स्मार्ट खबरको स्वास्थ्य सम्बन्धी समाचारमा सुत्नु अघि तेलले खुट्टा मालिस गर्नुका के कस्ता फाइदा रहेका छन् यसबारेमा पनि महत्त्वपूर्ण जानकारी दिनेछौँ, त्यसकारण भिडियोलाई अन्तिम समय हेर्नुहोला। दर्शक महानुभावहरू नमस्कार, स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। आज मिति विक्रम सम्वत 2082 साल कार्तिक 5 गते बुधबार, इस्वी सम्वत 2025 अक्टोबर 22 तारिक। आज कार्तिक शुक्ल प्रतिपदा, गोवर्धन पूजा, गाईगोरु पूजा, मह पूजा, होली तिहार, नेपाल सम्वत 1146 प्रारम्भ रहेको छ। सदा आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ। सुशीला कार्कीको 6 महिने कार्यकालपछि 5 वर्ष बालेनले सत्ता कब्जा गर्ने रणनीतिको प्रसङ्गबाट। राष्ट्र राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईले प्रधानमन्त्री सुशीला कार्कीको 6 महिने कार्यकालपछि 5 वर्ष काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले सत्ता कब्जा गर्ने रणनीति रहेको बताएका छन्। पत्रकारसँग बोल्दै सोही ग्रान्ड डिजाइन अन्तर्गत अहिले कार्कीको नेतृत्वमा सरकार बनेको दावी गरे। उनले बालेनहरूले देशभरिबाट उठ्ने 165 जना उम्मेद्वार पनि तयार गरिसकेको बताए। अहिलेलाई प्रधानमन्त्री सुशीला कार्की 6 महिना पछाडि चुनाव गइसकेपछि 5 वर्षलाई बालेन भनेको सत्ता कब्जा गर्ने, 265 जना यिनीहरूले तयार गरिसकेका थिए देशभरि, उनले भने। प्रसाईले अहिले प्रधानमन्त्री कार्कीदेखि क्याबिनेटमा रहेका मन्त्रीहरू अमेरिकाबाट परिचालित रहेको आरोप पनि लगाए। उनले बालेन अहिलेको क्याबिनेटमा भएका प्रधानमन्त्री सुशीला कार्की सहित यिनीहरू पश्चिमबाट अमेरिकाबाट परिचालित छन्। उनले बालेनलाई कारबाही गर्ने मान्छे समयले जन्माउने बताए। उनले यो सरकारको आयु अबको 2 महिना पनि नरहेको दावी गरे। प्रसाईले काठमाडौँ महानगरपालिकाका मेयर भिक्टर पौडेल लगायतलाई यो युगको रावणको संज्ञा दिए। जेनजी आन्दोलनका grand designer Balen, Victor, Aastha Raut, Sumana Shrestha, Raksha Bam लगायत रहेको र सबैभन्दा खतरनाक भने बालेन नै रहेको पनि उनले बताए। बालेन, भिक्टर लगायतको टिम यो देश सिद्ध्याउने देशको सबैभन्दा ठूलो अपराधी रहेको उनको आरोप छ। उनीहरू नेपालको नजरमा अपराधी रहेको पनि प्रसाईले बताएका छन्। प्रधानमन्त्री सुशीला कार्कीले दलहरूलाई जेनजीसँगै बस्न नयाँ प्रस्ताव गरेकी छन्। बालटारमा बसेको बैठकमा प्रधानमन्त्री कार्कीले यस्तो प्रस्ताव गरेकी हुन्। दलहरूले राखेको चुनावको चासोपछि जवाब दिँदै प्रधानमन्त्री कार्कीले भनिन्, राष्ट्रपतिज्यूबाट संवादको ढोका खोलिदिने काम भएको छ, अब जेनजी र नयाँ दलहरू बसौँ। साथै प्रधानमन्त्री कार्कीले सरकार तोकिएकै समयमा भयरहित वातावरणमा चुनाव गराउन तयार रहेको बताइन्। चुनाव गराउन सरकार कटिबद्ध छ, उनले भनिन्। यसैका निमित्त अहोरात्र खटिएर मन्त्रीज्यूहरू, सुरक्षा निकाय लगायत हामी काम गरिरहेका छौँ। यस्तै प्रधानमन्त्री कार्कीसँग दलहरूले संवादमा ढिलाइ किन भन्ने प्रश्न गरेका थिए भन्ने जवाफमा प्रधानमन्त्रीले जेनजी घाइतेको उपचार र शहीदका शव व्यवस्थापन तथा परिवारका लागि राहत जुटाउँदा समय लागेको समेत बताइन्। उनले भनिन्, यसबीचमा घाइतेहरूको उपचार, शहीदका शव व्यवस्थापन र परिवारका लागि राहत, आन्दोलनकारी पक्षका आवाजको सुनवाई गर्नुपर्ने भयो, त्यसमा समय लाग्यो। सुरुवाती चरणमा जेनजी युवाहरूले दलहरूसँग संवाद गर्ने कुरा नै रुचाइरहनु भएको थिएन। उनले चुनाव सफल बनाउन र दलहरूको चासो सम्बोधन गर्न सरकार तयार रहेको समेत स्पष्ट पारिन्। जसरी हुन्छ स्थिति सामान्यीकरण गर्दै चुनावतिर जाउँ, चुनाव सफल बनाउन सबैले आफ्नो तर्फबाट भूमिका खेलौँ, उनले भनिन्। यहाँहरूले व्यक्त गर्नुभएका चिन्ता र चासो सम्बोधन गर्न सरकार तयार छ। गृहमन्त्री ओमप्रकाश अर्यालले एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले जाँचबुझ आयोगको अस्तित्व स्वीकार नगरे कानूनले ठाउँमा ल्याउने बताएका छन्। अन्तर्वार्ता दिँदै अर्यालले भने, उहाँ केपी ओली सुपर सिटिजन त होइन, पूर्व राजा आफूले पूर्व राजा भनेर लेख्नुहुन्छ। त्यत्रो इतिहास भएको राज संस्थाको राजा त सामान्य नागरिक हो भनिरहनु भएको छ। अब केपी ओलीलाई म कानुनभन्दा माथि छु भन्ने लागेको होला, तर कानुनको दायरामा ल्याएर छाडिन्छ। जाँचबुझ आयोगको अस्तित्व अस्वीकार गर्नुभयो भने उहाँलाई कानुनले ठाउँमा ल्याउँछ। ओलीले आफूलाई नेपालको नागरिकको रूपमा जुनसुकै स्थानमा हिँडडुल गर्न रोक्न नसक्ने भन्दै सरकारलाई रोकेर देखाउन चुनौती दिएका थिए। तर गृहमन्त्री अर्यालले यो विषयमा ओलीले अफवाह फैलाएको दावी गरेका छन्। यस्तै ओलीलाई उपत्यका छाड्नका लागि सरकारले नभई जाँचबुझ आयोगले रोकेको गृहमन्त्रीको भनाइरहेको छ। ओलीले आफूलाई नेपालको नागरिकको रूपमा जुनसुकै स्थानमा हिँडडुल गर्न रोक्न नसक्ने भन्दै सरकारलाई रोकेर देखाउन चुनौती दिएका थिए। तर गृहमन्त्री अर्यालले यो विषयमा ओलीले अफवाह मात्र फैलाएको दावी गरेका हुन्। उनले ओली यो मुलुकका विशेष नागरिक नरहेकाले सामान्य नागरिक सरह सरकारले व्यवहार गर्ने बताए। सरकारले त्यो बन्देज लगाएको होइन, उहाँको मतीले सरकारले रोक लगाएको देखेछ, तर त्यो आयोगले गरेको निर्णय हो। आयोग स्वतन्त्र ढङ्गले चलेको छ। यस्ता विषयमा उहाँले अफवाह फैलाउनु भएन, मती सुध्रिनु पर्यो भन्दै उनले भने। ओलीले अफवाह फैलाएर लापरवाही गरेर उटपट्याङ कुरा गरेर नै देशलाई यत्रो भडखोलामा हालेको गृहमन्त्रीको आरोप छ। सुरक्षा निकाय र तिनका संयन्त्रले रिपोर्ट गर्दा गर्दै उहाँले लापरवाही गर्नुभएको हो। उहाँहरूले बेलैमा तपाईँले राजीनामा दिनुहोस्, क्षति कम हुन्छ भन्दा भन्दै उहाँको क्रिमिनल नेग्लिजेन्सका कारण यस्तो धनजनको क्षति भएको हो। अब उहाँको चित खुल्नुपर्छ, उहाँको हितका लागि मैले भनेको छु, उनले भने। केपी ओलीको सुरक्षा घटाएर मेयर र वडाध्यक्षको थपेको भन्ने धारणाको पनि मन्त्री अर्यालले खण्डन गरेका छन्। मैले कसैको थपेको छैन, कोही मेयर वडाध्यक्ष मेरो सम्पर्कमा पनि छैनन्, त्यो बेकारको कुरा हो। उहाँले कुन तथ्यको आधारमा भन्नुभयो त्यो ओलीजीलाई नै सोध्नुपर्छ। उनले भने, मेरा लागि उहाँ अवदस्थ पूर्व प्रधानमन्त्री हो, उहाँको पनि जीव ज्यानको सुरक्षा गृह मन्त्रालयकै जिम्मेवारीमा रहन्छ। मैले उहाँलाई विशेष नागरिकको रूपमा नभई समान नागरिकको व्यवहार गर्नुपर्छ, त्यसैले पनि उहाँले आफूलाई विशेष नागरिक नठान्दा हुन्छ। राष्ट्र राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईले आगामी छठपछि नेपाल ठप्प पार्ने बताएका छन्। पत्रकारसँग संवाद गर्दै उनले डिजेल, पेट्रोल र खानेकुराको जोहो गरेर राख्न सबैलाई आग्रह गरेका छन्। प्रसाई आफूहरूको आन्दोलन यो संविधान फ्याँकेर र बौद्धिक सनातन सहितको हिन्दू अधिराज्य कायम गराए मात्रै पुरा हुने बताएका छन्। उनले तबसम्म यो बन्द नै नहुने बताए। अब हामीले छठ पछाडि कार्तिक 15 गते पछाडि पेट्रोल, डिजेल, खानेकुरा राख्नुहोस्, नेपाल बन्द हुन्छ। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म जबसम्म यो व्यवस्था फ्याँक्दैन।
यो संविधान फ्याँक्दैनौँ, यो संविधान हो सबैभन्दा घाँडो, बौद्धिक सनातन हिन्दू अधिराज्य कायम गर्दैनौँ, तबसम्म देश बन्द हुन्छ भन्दै उनले भने। आफ्नो आन्दोलनको एजेन्डा गरिबहरूको 20 लाख भन्दा तलको ऋण मिना हुनुपर्ने, बैंक लघुवित्त र सहकारीले लिलाम गरेर लगेको सम्पत्ति उनीहरूको नाममा फिर्ता हुनुपर्ने, सरकार ग्यारेन्टी बसेर 25 वर्षसम्म ऋण तिर्ने सुविधा दिनुपर्ने, देशका शिक्षक कर्मचारी सबैलाई 1 लाख भन्दा बढी तलब दिने, भ्रष्टाचारको अन्त्य गर्ने र देशका किराँत बौद्ध सबैलाई समेटेर हिन्दू अधिराज्य कायम गर्ने रहेको पनि उनले बताएका छन्। जेनजी आन्दोलनका घाइतेले प्रधानमन्त्री सुशीला कार्कीसँग 5 बुँदे माग राखेका छन्। प्रधानमन्त्री कार्कीलाई भेट्न बालुवाटार पुगेका घाइतेले 5 बुँदे माग राखेका हुन्। आन्दोलनमा गोली प्रहार गर्नेलाई कारबाही, संविधानको सुधार, आन्दोलनको संरक्षण, भ्रष्टाचारको छानबिन लगायतको माग राखेको प्रधानमन्त्री कार्कीलाई भेट्न पुगेका रुपिन खड्काले बताए। हामीले 5 बुँदे माग समाधान गर्न भनेका छौँ भन्दै उनले भने। उनका अनुसार घाइतेहरूले माग पूरा गर्न सरकारलाई अल्टिमेटम दिएका छन्। प्रधानमन्त्री सुशीला कार्कीले वर्तमान सरकार जेनजी आन्दोलनको मर्मभन्दा बाहिर नजाने बताएकी छन्। जेनजी आन्दोलनका घाइतेलाई प्रधानमन्त्री कार्कीले सरकारले पाएको म्यान्डेट अनुसार काम गर्ने प्रतिबद्धता जनाइन्। हामीले जेनजी आन्दोलनको मर्मभन्दा बाहिर जाँदैनौँ, प्रक्रियासम्मत ढङ्गले कानुनी रूपमा तल नपर्ने गरी हामी काम गर्छौँ, हामीलाई दिएको म्यान्डेट अनुसार चल्छौँ उनले भनिन्। तोकिएको समयमै चुनाव हुने बताउँदै प्रधानमन्त्री कार्कीले भ्रष्टाचारको छानबिन गरिने बताइन्। राज्यका निकायहरूले तीव्र गतिमा भ्रष्टाचारको छानबिन गरिरहेको समेत उनको दावी रहेको छ। चुनाव पनि हुन्छ, भ्रष्टाचारको अनुसन्धान पनि हुन्छ। राज्यका विस्थापित निकायले तीव्र गतिका साथ भ्रष्टाचारको छानबिन गरिरहेका छन्। आफ्नो ठाउँबाट काम भइरहेको छ, प्रधानमन्त्री कार्कीले भनिन्। उनले अगाडि भनिन्, तपाईहरू बोल्न नछाड्नुहोस्, हामीलाई दबाब दिन पनि नछाड्नुहोस्, हेर्नुहोला अब नतिजा आउँछ। छानबिनमा परेपछि बाहिर कसले के के बोलिरहेका छन् सुन्नुभएकै होला भन्दै उनले भनिन्। प्रधानमन्त्री सुशीला कार्कीले राजनीतिक दलहरूसँग गरेको संवादमा गृहमन्त्री ओमप्रकाश अर्याल र नेकपा एमाले प्रतिनिधिहरूबीच नोकझोक भएको छ। बैठकमा एमाले तर्फबाट महासचिव शङ्कर पोखरेल र उपमहासचिव प्रदीप गेवालीले भाग लिएका थिए। उनीहरूले भदौ 23 र 24 को घटना छानबिन गर्न गठित जाँचबुझ आयोगको कार्यक्षेत्रमै प्रश्न उठ्ने गरी गृहमन्त्रीले दिएका अभिव्यक्तिप्रति आपत्ति जनाए। आयोगको कार्यक्षेत्र के हो? यदि त्यो निश्चित छ भने गृहमन्त्री किन आफू खुसी बोल्दै हिँड्नु भएको छ? बैठकमा एमाले प्रतिनिधिहरूले राखेको भनाइ उद्धृत गर्दै स्रोतले भन्यो, यसमा गृहमन्त्री अर्यालले सरकारको उद्देश्य चुनाव गराउने हो, दलहरूले पनि सहयोग गर्नु पर्यो भनेका थिए। त्यसमा एमाले काउन्टर दिँदै गृहमन्त्री अर्यालले केही दिन यता दिइरहेका अभिव्यक्तिले नै चुनावी वातावरण बिथोल्ने काम गरेको आरोप लगायो। बैठकमा यस्तो कुरा उठेपछि गृहमन्त्री अर्यालले पनि राजनीतिक दलहरूको भूमिकामाथि प्रश्न उठाए। भक्तपुरको गुन्डुमा एमाले गरिरहेको राजनीतिक कार्यक्रमतर्फ इङ्गित गर्दै उनले भने, चुनावको वातावरण बनाउनमा दलहरूका तर्फबाट सहयोग भएको छैन। भक्तपुरमा दुई थरी अभ्यास भइरहेका छन्, यसलाई तपाईँहरूले पनि नियन्त्रणमा गर्नु पर्यो। पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई काठमाडौँ उपत्यका छाडेर बाहिर जान रोक लगाएको विषय पनि एमाले बैठकमा उठाएको थियो। प्रमुख नेताहरूलाई जिल्ला यात्रा गर्न रोक लगाएर कसरी चुनाव वातावरण बन्छ, बैठकमा सहभागी नेताहरूको प्रश्न थियो। हामीले यसबारेमा उपमहासचिव गेवालीलाई सोद्धा उनले बैठकमा गृहमन्त्रीको व्यवहारबारेमा आपत्ति जनाएको पुष्टि गरे। गृहमन्त्रीको व्यवहार र उहाँले पूर्व प्रधानमन्त्री केपी ओलीप्रति दिएका अभिव्यक्तिप्रति हामीले आपत्ति जनाएका हौँ, उनले भने। नेपाल विद्युत प्राधिकरणले 6 उद्योगले 4 अर्ब विद्युत बक्यौता नतिरेपछि बिजुली काटेको छ। प्राधिकरणले Jagadamba steel, Reliance spinning mills, Shivam cement, Ghorahi cement, Arghakhanchi cement industries र त्रिवेणी स्पिनिङ मिल्सको विद्युत लाइन काटेको हो। जगदम्बाको 1 अर्ब 60 करोड, रिलायन्सको 75 करोड 37 लाख, शिवमको 77 करोड 88 लाख, घोराहीको 50 करोड 85 लाख, अर्घाखाँचीको 44 करोड 84 लाख र त्रिवेणीको 32 करोड 10 लाख रुपैयाँ रहेको छ। यो बक्यौता 2072 माघदेखि 2075 वैशाखसम्ममा डेडिकेटेड तथा ट्रङ्कलाइन प्रयोग बापतको थप महसुल बापतको हो। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक मनोज सिलवालले पटक पटक बक्यौता तिर्न आह्वान गर्दा समेत उद्योगीले अटेर गरेपछि बाध्य भएर लाइन काट्नु परेको बताए। उनका अनुसार 6वटा उद्योग जसले 4 अर्बभन्दा बढी बक्यौता तिरेका छैनन्, बक्यौता तिर्न सुरु नगर्दासम्म लाइन नजोडिने उनले बताए। कार्यकारी निर्देशक सिलवालले भने, हामी Jagadamba steel, Reliance spinning mills, Shivam cement, Ghorahi cement, Arghakhanchi cement industries र त्रिवेणी स्पिनिङ मिल्सको विद्युत लाइन काटेका छौँ। ती उद्योगको मात्रै 4 अर्ब बक्यौता छ। पटक पटक तिर्न पत्राचार गर्दा पनि सुनवाई भएन, जसकारण लाइन काट्न बाध्य भयौँ। उहाँहरू तिर्न नआएसम्म लाइन जडान हुँदैन। सिलवालका अनुसार तिहारको सार्वजनिक बिदामा पनि उद्योगको बक्यौता रकम तिर्न सक्ने गरी काउन्टरको व्यवस्था गरिएको छ। अहिले नै उद्योगले सबै रकम तिर्नुपर्छ भनेर प्राधिकरणले भन्दैन। 28 किस्ताको सुविधा दिएको छ। पहिलो किस्ता तिरीमा जुनसुकै समयमा काटिएको लाइन जोडिने सिलवालले बताए। यद्यपि प्राधिकरणले 21 दिने सूचना निकालेर बिजुलीको बक्यौता नतिर्ने उद्योगीको लाइन काट्ने चेतावनी पनि दिएको थियो। प्राधिकरणले 12 असोजमा सूचना जारी गरेपछि दुई नयाँ उद्योगीले किस्तामा बक्यौता तिर्न थालेका छन् भने त्यसबाहेक अन्य उद्योगीले भने विवाद निरूपण नभएसम्म बक्यौता नतिर्ने अडान राख्दै आएका छन्। यसअघि बक्यौता नतिरेका अशोक स्टिल्स र हामा स्टिल्सले किस्तामा बक्यौता तिर्न थालेका हुन्। यसअघि नै किस्ताबन्दीमा बक्यौता तिर्न सुरु गरिसकेका Hulas steel, Laxmi steels, Sarvottam cement लगायतले पनि नयाँ किस्ता तिरेको प्राधिकरणले जनाएको छ। लामो समयदेखि विद्युत बक्यौतामा उद्यमी र व्यवसायहरूबीच टकराव चल्दै आएको छ। अहिले पनि त्यस्तो बक्यौता नतिर्ने बताएका छन्। पीडित तथा प्रताडित उद्योग समूह नेपालद्वारा जारी विज्ञप्तिमा भनिएको छ, हामी प्रत्येक नेपाली नागरिक र सुशासनका लागि हालै आन्दोलनमा उत्रिएको युवा पुस्ता जेन्जीलाई अपिल गर्दछौँ। यो संस्थागत स्वेच्छाचारिता र प्रमाणहीन शक्तिको विरुद्धको लडाईँ हो, जसले हरेक नेपालीको आर्थिक भविष्यमाथि खतरा सृजना गरेको छ। उद्योगीले प्रमाणमा गम्भीर कमजोरी रहेको स्पष्ट पारेका छन्। विज्ञप्तिमा भनिएको छ, यो विवाद एक दुई कम्पनीको मात्र होइन, 30 भन्दा बढी ठूला उद्योगको साझा समस्या हो। बितेका 7 वर्षभन्दा बढी समयदेखि कुनै पनि उद्योगले डेडिकेटेड लाइनको प्रिमियम सेवा प्रयोग नगरेको कुरा अस्वीकार नगर्नुले प्राधिकरणको बिलिङ प्रणाली र प्रमाणमा गम्भीर कमजोरी रहेको स्पष्ट पार्छ। उनीहरूले प्रमाणको माग समेत गरेका छन्। पीडित उद्योगीले प्राधिकरणको कदमलाई स्वेच्छाचारी भनेका छन्। उनीहरूका अनुसार प्राधिकरणले कानुनी प्रक्रियालाई लत्याएको छ। उद्योगलाई प्रशासकीय पुनरावलोकनका लागि निवेदन दिन लगाई सो प्रक्रियाको लागि कुल विवादित रकमको 5% बैंक ग्यारेन्टी समेत जम्मा गर्न लगाएपछि प्राधिकरणको सञ्चालक समितिले सो सम्पूर्ण प्रक्रिया र काम कारबाही स्वेच्छाचारी ढङ्गले रद्द गरिदिएको र यो संस्थागत अन्याय र कानुनी शासनप्रतिको घोर उपेक्षा रहेको समेत बताएका छन्। पीडित उद्योगीहरूले प्राधिकरणको कदमले राष्ट्रिय क्षति पुग्ने बताएका छन्। बिजुली काट्ने धम्की ऋण उठाउने वैध रणनीति होइन, यो राष्ट्रिय अर्थतन्त्रलाई आत्मघाती नोक्सान पुर्याउने कदम हो, विज्ञप्तिमा भनिएको छ। उद्योगीहरूका अनुसार यो विवादमा संलग्न उद्योगहरूले सामूहिक रूपमा 15,000 भन्दा बढी नागरिकहरूलाई प्रत्यक्ष रोजगारी दिएका छन्। बिजुली काटिएमा यी उद्योग बन्द हुनेछन् र हजारौं नेपाली परिवारको रोजीरोटी खोसिनेछ, जुन अहिलेको आर्थिक मन्दीको समयमा सबैभन्दा ठूलो सामाजिक सङ्कट हुनेछ भन्दै उद्योगीले बताए। मन्त्री परिषदले 11 मुलुकका नियोगहरूबाट राजदूत फिर्ता बोलाएपछि नियोग प्रमुखको जिम्मेवारी त्यहाँ कार्यरत परराष्ट्र मन्त्रालयका अधिकारीहरूले सम्हाल्ने भएका छन्। राजदूत फिर्ता भएका मुलुकमा नयाँ नियुक्ति नगर्ने अन्तरिम सरकारको नीतिका कारण ती सबै मुलुक स्थित नियोगमा परराष्ट्रकै अधिकारीहरूले कार्यवाहक राजदूतको रूपमा जिम्मेवारी सम्हाल्ने भएका हुन्। मन्त्री परिषदले 30 असोजमा चीन, अमेरिका सहित 11 मुलुकका राजदूतहरू फिर्ता बोलाउने निर्णय गरेको थियो। त्यसमध्ये अमेरिका र चीनमा सहसचिव तहका कूटनीतिक अधिकारीहरू उपनियोग प्रमुखका रूपमा कार्यरत छन्। त्यसैले राजदूत लोकदर्शन रेग्मी अमेरिकाबाट फिर्ता भएसँगै त्यहाँ उपनियोग प्रमुख रहेका परराष्ट्र मन्त्रालयका सहसचिव शरदराज आरणले कार्यवाहक राजदूतको जिम्मेवारी सम्हाल्नेछन्। यसैगरी चीनका लागि नेपाली राजदूत डाक्टर कृष्ण प्रसाद ओलीको फिर्तीसँगै अर्को सहसचिव रोशन खनालको काँधमा कार्यवाहक राजदूतको जिम्मेवारी हुनेछ। उहाँहरू दुवैजना राजदूतको जिम्मेवारी सम्हाल्न सक्ने क्षमतामा हुनुहुन्छ। परराष्ट्र मन्त्रालयका प्रवक्ता लोकबहादुर छेत्रीले भने सरकारले अर्को निर्णय नगर्दासम्म उहाँहरूले नै दूतावासको नेतृत्व गर्नुहुनेछ। प्रवक्ता छेत्रीका अनुसार कुनै मुलुकका राजदूत पद खाली हुनासाथ स्वतः उपनियोग प्रमुखका रूपमा रहेका परराष्ट्रका अधिकारीहरूले कार्यवाहक राजदूतहरूको जिम्मेवारी सम्हाल्ने गर्दछन्। विशेष गरी कार्की सरकारले नयाँ राजदूत नियुक्त नगर्ने भएको छ भने 11 देशमा यी कार्यवाहक राजदूतले नै दूतावास सम्हाल्ने बताइएको छ। त्यहाँमध्ये केहीको तस्बिर तपाईहरूले स्क्रिनमा पनि देखिरहनु भएको छ। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले आफूलाई एक महिलाले चुम्बन गरेको भिडियो तस्बिर सामाजिक सञ्जालमा भाइरल भएपछि स्पष्टीकरण दिएका छन्। उनले ती महिलाले आफूलाई कुनै बन्द कोठामा नभई सार्वजनिक भेटघाटमा चुम्बन गरेको उल्लेख गर्दै नकारात्मक नजरले नहेर्न आग्रह गरेका छन्। साथै उनले त्यति बेलामा खुट्टा भाँचिएर अशक्त रहेकाले यो संवेदनशीलतालाई ख्याल गर्न पनि आलोचकहरूलाई साम्पाङले सुझाव दिएका छन्। एउटा फोटो निकै भाइरल बनाएर विरोधी कालो मनका पापी मान्छेहरूले अफवाह फैलाउँदै रहेछन्। उहाँ लट्ठी टेक्दै आउनुभएको थियो, खुट्टा फ्र्याक्चर भएर घन्टौं पर्खनु भएको थियो भन्ने खबर पाएँ। मलाई असहज हुँदाहुँदै पनि उहाँले मेरो गालामा मुहाई खानुभयो, साम्पाङले सामाजिक सञ्जाल मार्फत स्पष्टीकरण दिएका छन्। त्यो कुनै बन्द कोठामा भएको थिएन, त्यहाँ करिब 100 जना अन्य श्रमदाताहरू रहनु भएको थियो। सार्वजनिक भेटघाट कार्यक्रम थियो। उहाँको त्यो अशक्तताको ख्याल राखौं, त्यो दिदीलाई चेलीको नजरले हेरौं। मेरो साह्रै ठुलो समर्थक भएकाले उहाँले मलाई देख्दा त्यसरी स्नेह जनाउन खोज्नु भएको हो भनेर मलाई हिजोको कार्यक्रममा भन्नुभयो। विरोध नगर्नु, कालो मनको दूषित सोचकाहरूलाई मेरो भन्नु केही छैन भन्दै उनले स्पष्टीकरण दिएका हुन्।
नेकपा एमालेका पोलिट ब्युरो सदस्य महेश बस्नेतले पूर्व प्रधानमन्त्री द्वय शेरबहादुर देउवा, केपी शर्मा ओली, पूर्व गृहमन्त्री रमेश लेखक र आफूलाई गिरफ्तार गर्न सरकारका पदाधिकारीहरूले नियमित मिटिङ गरिरहेको बताएका छन्। बस्नेतका अनुसार 4 जनालाई पक्राउ गर्नका लागि महाधिवक्ताको कार्यालय, प्रहरी प्रमुखको कार्यालय र गृहमन्त्रीको कार्यकक्षमा नियमित मिटिङ हुने गरेको बताएका हुन्। उनले आफू सरकार र सरकार सञ्चालन गर्ने व्यक्तिहरूको सूचनाको नियमित अपडेटमै रहेको बताए। अहिले पनि उनीहरूको मुख्य लक्ष्य भनेको पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, पूर्व प्रधानमन्त्री तथा नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाजी, रमेश लेखकजी र म समेतलाई गिरफ्तार गर्नको निमित्त के के गर्न सकिन्छ भन्ने हिसाबले कहिले महाधिवक्ताको कार्यालयमा, कहिले कहिले आइजिपी साहबको कार्यकक्षमा, कहिले गृहमन्त्रीको कार्यकक्षमा रेगुलर मिटिङहरू बसिराखेका छन्। उनले भने, नेता बस्नेतले जेनजी आन्दोलनको नाममा केटाकेटीहरूको भावनामा खेलेर विदेशी शक्तिहरूले नेपालमाथि आक्रमण गरेको बताएका छन्। जेनजीहरूको आन्दोलनमा भ्रष्टाचार नियन्त्रण, नातावाद, कृपावादको अन्त्य, सुशासन र सामाजिक सञ्जाल पहुँच लगायतका सामान्य माग मात्रै रहेको उनले बताए। सरकार परिवर्तन र प्रधानमन्त्री ओलीको राजीनामा जेनजीहरूको माग नरहेको पनि उनले बताएका छन्। राष्ट्र राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईले अब हुने आन्दोलनमा जनताले निर्मल निवास घेरेर पूर्व राजा ज्ञानेन्द्र शाहलाई नारायणहिटीमा ल्याएर राजा बनाउने दावी गरेका छन्। पत्रकार ऋषि दमालाको कार्यक्रममा प्रसारित कार्यक्रममा सोधेको त्यसो भए पूर्व राजा ज्ञानेन्द्र शाहलाई तपाईँले राजा बनाएर नारायणहिटीमा ल्याउनुहुन्छ भनेर सोधेको प्रश्नमा प्रसाईले यस्तो जवाब फर्काएका हुन्। उनले भने, मैले ल्याउनै पर्दैन। यो आन्दोलनले के गर्छ भने निर्मल निवास घेरेर सबै जनता गएर बोकेर राजालाई नारायणहिटीमा ल्याएर राख्छन्। हामीलाई राजा चाहिएको छ। उनले आफूलाई जेनजी आन्दोलनपछि जङ्गी अड्डा बोलाइएको बताए र सो क्रममा आफूलाई प्रधानमन्त्री बन्न अफर आएको पनि खुलासा गरेका छन्। दाई आउँछ होला, यही एउटा आशामा बहिनी पुष्पा जोशीले सयपत्री फूल रोपेकी थिइन्। बारीमा ढकमक्क सयपत्री फूल फुलेको हुँदो हो। त्यो दिन कस्तो होला जब घरको आँगनमा दाई विपिनले पाइला टेक्नेछन्, दुवै हात फैलाएर उनलाई अँगाल्नेछन्। त्यो न्यानो स्पर्शले दुवैको आँखा टिलपिल रसाउनेछ अनि भन्नेछिन्, त नहुँदा हाम्रो घर रित्तो भयो, तँलाई मैले सपनामा कति देखेँ, हामीलाई सम्झेर तँलाई कस्तो भयो, आमाको हातले पकाएको खानाको कति तलतल लाग्यो, बाबालाई कति याद गरिस्, त खेलेको आँगनको कति झझल्को आयो, त्यो अनाकन्टर र अत्यास लाग्दो ठाउँमा त कसरी बसेको थिइस्, तँलाई के के भयो, कति भोकै बसिस्, कति रोइस्, मनभरि उकुस मुकुस प्रश्नहरू उनले धित मरुन्जेल सोध्ने थिइन् अनि फेरि अङ्गालोमा वर्षौंको नियास्रो मेट्ने थिइन्। तर आज त्यस्तो भएन। भाइटिका पर्खिरहेकी यी चेलीको आँगनमा दाईको निष्प्राण शरीर आइपुग्यो। कफिनमा बन्द भएर अब दाई कहिल्यै बोल्ने छैनन्। उनले झेलेका दुःखहरू कहिल्यै सुनाउने छैनन्। त्यो बङ्करभित्रको रात कस्तो थियो, उनी कसरी बन्धक भए, कहाँ लगे, कसरी राखे, कति पीडा दिए, यी तमाम जवाफहरू आफैसँग बोकेर दाई आज बिदा भए दुनियाँबाट। आखिर उनको के दोष थियो? पढ्छु, सिक्छु, कमाउँछु र परिवारलाई सुख दिन्छु भनी घर छाडेको थियो। घर छाड्दै गर्दा ऊ पक्कै दुखी थियो, तर भविष्यको सुखमा कल्पिएर उसले त्यो दुःख भुलेको थियो। 2 वर्ष अघिको त्यो दिन इजरायल जान हिँडेको दाईलाई छाड्न उनी महेन्द्रनगरको बस पार्कसम्म पुगेकी थिइन्। बुवा आमा पनि साथमै थिए। उसै गरी अङ्कमाल गरेर भाइ बस चढेका थिए र विदाईको हात हल्लाएका थिए। थाहा थिएन अब दाई कहिल्यै फर्कने छैन। दाईको आँखामा वैशालु सपना थियो, टाउकोमा परिवारको बोझ थियो। जिम्मेवारी र बाध्यताले थिचिएको भारी मन बोकेर उसले घर छाडेको थियो, केही गरिएला, सुख पाइएला भनी। त्यस दिन घर फर्किएर बहिनीले दाईको सरसामान सम्हालिन् होला। दाईले छोडेको छ्यान, दाईले छोडेको पुराना लुगाफाटा, दाईले छाडेको कापी किताब, ती सबैलाई उनले स्नेहपूर्वक छोएकी थिइन्। सायद त्यस क्षण एक किसिमको शून्यताले मन भारी भएको हुँदो हो। त्यो पलङ, त्यो कोठा, त्यो घर रित्तो लागेको हुँदो हो, सुनसान। यद्यपि एक दिन त घरमा रौनक फर्कनेछ, दाई आउनेछ सुखका कोसेलीहरू लिएर। यो सुखद आशाहरूमा अचानक चट्याङ पर्यो। दिनौँ जसो फोनमा कुरा हुने दाई एकाएक गायब भए। घर परिवारमा हुन्डरी ल्याउने खबर सर्वत्र फैलियो। हमास लडाकुले विपिन जोशीलाई बन्धक बनाए, अन्तै लगे। यसपछिको उकुसमुकुस कस्तो हुँदो हो? एउटी बहिनीको मनमा कहिल्यै नमेटिने घाउ लाग्यो। सधैँ हाँसी खुसी बोल्दा दाईले यति बेलामा कस्तो प्रलय भोगिरहेका होलान्, डर त्रास र पीडामा कति तडपिएका होलान्, घर परिवारको वियोगले कति ऐठन पारेको होलान्। दाईको मायाले उनीहरूको खुसी उजाडियो। न मिठो मसिनो खाने, न आरामले सुत्ने, न ढुक्कले बस्ने, कस्तो पीडादायी स्थिति थियो यो। तैपनि एउटा आशा थियो, कुनै दिन दाई छुट्नेछन्, फेरि हाम्रो भेट हुनेछ। त्यसपछिका हरेक दिन हरेक क्षण उनी र उनका परिवार दाईको खोजीमै भौतारिए। कहाँबाट हुन्छ, कसरी हुन्छ, के भनेर हुन्छ, कसलाई भनेर हुन्छ दाई छुटाउन उपक्रममा दिनहरू बिते। अनिदा रातहरू गुज्रिए। आमालाई लिएर उनी अमेरिका पुगिन्। सबैको सद्भाव र सहानुभूति र शुभेच्छा बटुल्न रुँदै यसो भनिन्, मेरो दाई युद्धमा कसैको पक्ष वा विपक्षमा थिएनन्, तर उसलाई बन्धक बनाइयो। सधैँ रमाइलो गर्ने, हाँस्ने, जिस्कने, खेती गर्छु भन्ने उसलाई घर फर्काइदेऊ। मेरो दादा, मेरो आत्मा, मलाई तेरो कति याद आउँछ दादा, तेरो न्यानो अङ्गालो, तेरो आवाज सबैलाई याद गर्छु। एउटी विवश चेली जोसँग आशा बाहेक अरू के हुन्छ, दाई सकुशल होस्, चाँडै छुटोस्, घर फर्कियोस् भन्ने समीक्षा बाहेक के हुन्छ। अङ्गालोमा बाँध्न पाइयोस्, भाइटिका लगाउन पाइयोस्, बाल्यकालका नोकझोकहरू साटफेर गर्न पाइयोस् भन्ने तिर्सना बाहेक के हुन्छ। तर अब त्यो पनि बाँकी रहेन, बाँकी रहेन दाईको न्यानो अङ्गालो, न्यानो स्पर्श, मनभरिको माया। भाइटिकाको मुखैमा माइतीलाई विदा गर्नु पर्यो सधैँका लागि। नेकपा एमाले निर्धारित समयमा वर्तमान सरकारले चुनाव गराउन सक्दैन कि भन्ने आशंका व्यक्त गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा जारी सर्वदलीय बैठकमा एमाले यस्तो आशंका व्यक्त गरेको हो। सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलका अनुसार बैठकमा सहभागी एमाले नेताहरूले वर्तमान सरकारले चुनाव गराउन सक्दैन कि भन्ने आशंका व्यक्त गरेका छन्। उनीहरू चुनावको विरोध भने गरेका छैनन्। सर्वदलीय बैठकमा एमालेबाट महासचिव शङ्कर पोखरेल र उपमहासचिव प्रदीप कुमार गेवाली सहभागी भएका थिए। यद्यपि सरकारले चुनाव गराउन सक्दैन भन्नेमा एमाले आशंका गरेको छ। प्रधानमन्त्री सुशीला कार्कीसँगको संवादमा नेपाली कंग्रेसका महामन्त्री गगन थापाले फागुन 21 को निर्वाचनमा भाग लिन आफूहरू पूर्ण रूपमा प्रतिबद्ध रहेको बताएका छन्। सँगसँगै यो सरकार चुनावको वातावरण बनाउन नसकेको पनि उनले बताए। बालुवाटारमा सम्पन्न सरकारको संवादमा कंग्रेसले राखेको धारणाबारेमा जानकारी दिँदै महामन्त्री थापाले भने, हामी राजनीतिक रूपले के कुरामा प्रष्ट छौँ भने संसद विघटन संविधान सम्मत होइन, यसको संवैधानिक परिणाम परीक्षण सम्बन्धित निकायले गर्ला, तर राष्ट्रपतिले विशिष्ट अवस्थामा निर्वाचन घोषणा गरेर गइसकेपछि निर्वाचनबाटै संसद लिएर आउनुपर्छ भन्ने हाम्रो दलको धारणा छ। हामी निर्वाचनमा जान पूर्ण प्रतिबद्ध छौँ। बैठकमा कंग्रेस तर्फबाट महामन्त्री थापा र प्रवक्ता प्रकाश शरण महत सहभागी थिए। थापाले अगाडि भने, निर्वाचनको वातावरण बनाउने काम सरकारको हो, यसमा हाम्रो पनि सहयोग रहन्छ, तर सरकारले निर्वाचनको वातावरण बनाउन जुन प्रकारले काम गर्नुपर्थ्यो त्यो गर्न सकेको छैन। सरकारले निर्वाचनको वातावरण बनायो भन्ने अनुभूति त्यसमा भाग लिने राजनीतिक दलहरूलाई हुनुपर्नेमा अहिले त्यस्तो अनुभूति हुन नसकेको महामन्त्री थापाले बताएका छन्। नेकपा एमालेका नेता महेश बर्तौलाले मुलुकमा शान्ति सुरक्षाको मुख्य चुनौती गृहमन्त्री ओमप्रकाश अर्याल रहेको बताएका छन्। सक्कली छानबिन र अनुसन्धान गर्ने हो भने जेनजी युवाहरूको शान्तिपूर्ण प्रदर्शनमा व्यापक घुसपैठ गरी विध्वंस मचाउने नर्सरीका मुख्य माली गृहमन्त्री अर्याल नै रहेको निष्कर्ष निस्कने उनको दावी छ। गृहमन्त्री अर्याल अहिलेसम्म ईर्ष्या, डाहा, कुण्ठा र आक्रोशभन्दा बाहिर निस्कन नसकेको उनको टिप्पणी छ। गृहमन्त्री अर्यालले लुटिएका हतियारहरू खोज्ने कुरामा चासो नदेखाएको, प्रहरीको दबेको मनोबल उठाउने प्रयत्न नगरेको, भागेका कैदीबन्दीबारेमा चासो नदेखाएको नेता बर्तौलाको आरोप छ। हरेक दिन जसो हत्या र हिंसाको घटना घटिरहँदा पनि गृहमन्त्री अर्याल यसमा फिटिक्कै चिन्तित नरहेको र बरु शान्ति र स्थिरता भङ्ग गरेर मुलुकमा हिंसा, अराजकता र अस्थिरतातर्फ लान खोजेको उनको आरोप रहेको छ। गृहमन्त्री अर्याल पूर्व प्रधानमन्त्री, पूर्व मन्त्री, शीर्ष नेताहरू र राजनीतिक दलहरूलाई भड्काउन, उत्तेजित बनाउन, इरिटेसन गर्न र हरसम्भव बेलगाम झुटा अभिव्यक्ति दिनमा तल्लीन रहेको उनले उल्लेख गरेका छन्। यस्तै तरिकाले अघि बढेमा मात्रै फागुन 21 को निर्वाचन गराउने कार्यदेश टार्न सकिन्छ, गृहमन्त्रीको कुर्सीमा थप बसिरहन सकिन्छ भन्ने कुरा अर्यालले राम्रैसँग बुझेका पनि छन् भन्दै उनले बताएका छन्। गृहमन्त्री अर्याललाई नेता बर्तौलाले गौवधको पक्षमा वकालत गरेर समाजमा धार्मिक अशान्ति निम्त्याउन जोडबल लगाउने लाइसेन्सवाला वकिल भनेका छन्। बर्तौलाले गृहमन्त्री अर्याल देश, जनता र संविधानप्रति उत्तरदायी नरहेको उनको दावी रहेको छ। नेकपा एमालेका पोलिट ब्युरो सदस्य एवं पूर्व मन्त्री समेत रहेका महेश बस्नेतले जेनजी आन्दोलनका क्रममा नेकपा माओवादी केन्द्रले 1200वटा हतियार लुटेको आरोप लगाएका छन्। एमाले भक्तपुरले आयोजना गरेको चियापान कार्यक्रमलाई सम्बोधन गर्दै उनले सो आन्दोलनको क्रममा माओवादीले योजनाबद्ध रूपमा हतियार लुटेको आरोप लगाएका हुन्। हतियार कसले लुट्यो? 1200 हतियार कोसँग छ? हामीलाई इतिहासको महत्त्व हुन्छ। यसले हतियार बुझ्दैन, चलाउन जान्दैन, त्यो त घाँडो हुन्छ। त्यो 1200 हतियार योजनाबद्ध माओवादीहरूले लुटेका छन्। माओवादी जो युद्धको कला सिकेर आएको छ उसँग हतियार चलाउन जान्ने मान्छेहरू छन्, नेता बस्नेतले भने। जेनजी आन्दोलनको क्रममा माओवादीको घुसपैठ भएको थियो भन्ने कुरा विभिन्न तथ्यहरूबाट पुष्टि हुने पनि उनले बताए। माओवादी लडाकुले महाराजगञ्जमा प्रहरीको हत्या गरेको वाइसिएल अध्यक्ष पुष्प ओलीले 10,000 वाइसिएल सहभागी थिए भनेर अभिव्यक्ति दिएको र प्रचण्डले पनि आन्दोलन अगाडि दिएका अभिव्यक्तिले उक्त कुरा पुष्टि गर्ने उनको भनाइरहेको छ। प्रधानमन्त्री सुशीला कार्कीले फागुन 21 को निर्वाचन भयरहित वातावरणमा सम्पन्न गर्न सरकार प्रतिबद्ध रहेको यसका लागि सबै सरकारी संयन्त्र अहोरात्र खटेको बताएकी छन्। राजनीतिक दलहरूसँग बालुवाटारमा भएको बैठकमा प्रधानमन्त्री कार्कीले उक्त कुरा बताएकी हुन्। बैठकमा सहभागी स्रोतका अनुसार प्रधानमन्त्री कार्कीले तोकिएकै समयमा चुनाव सम्पन्न गराउन सरकारका मन्त्री, सुरक्षा निकायका लगायत राज्यका सबै संयन्त्रले काम गरिरहेको बताइन्। बैठकमा सहभागी राजनीतिक दलका प्रतिनिधिहरूले दलहरूसँगको संवादमा किन ढिलाइ भयो भन्ने प्रश्न सोधेका थिए।
यसबारेमा कार्कीले भनिन्, आन्दोलनका घाइतेहरूको उपचार, शहीदहरूको शव व्यवस्थापन र परिवारलाई राहत, आन्दोलनकारी पक्षको आवाज सुनवाई गर्नुपर्ने भयो। त्यसैले दलहरूसँग संवाद गर्न अथवा संवाद सुरु गर्न समय लाग्यो। सुरुवाती चरणमा जेनजी युवाहरूले दलहरूसँग संवाद गर्ने कुरा नै नरुचाएको पनि उनले बताएकी छन्। प्रधानमन्त्री सुशीला कार्कीसँग भएको राजनीतिक संवादमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले आफू चुनावमा भाग लिन तयार रहेको बताएको छ। उक्त संवादमा रासपाका तर्फबाट उपसभापति स्वर्णिम वाग्ले र सविता गौतमले भाग लिएका थिए। बैठकमा रासपाका तर्फबाट राखेको धारणाबारेमा जानकारी दिँदै गौतमले हामीसँग भनिन्, हामीले चुनावका लागि तयार छौँ भन्यौँ। अरू दलहरूबाट पनि यस्तै धारणा व्यक्त भयो, तर चुनावका लागि सुरक्षाको प्रत्याभूति हुनुपर्नेमा सबैको जोड रह्यो। विदेशमा रहेका नेपालीहरूलाई पनि चुनावमा मतदान गराउने प्रक्रिया सुरु गरिनुपर्ने पनि विषयमा रासपाले आफ्नो धारणा राखेको गौतमले बताएकी छन्। राजनीतिक दलहरू निर्वाचनमा भाग लिन तयार भए पनि सरकारले वातावरण बनाउन सकेको छैन भन्ने धेरैजसो नेताहरूको धारणा रहेको उनको भनाइ छ। नेकपा एमालेका केन्द्रीय नेता सूर्य थापाले आफ्नो पार्टीका नेताहरूका घर तथा कार्यालयहरू खोजी खोजी ध्वस्त बनाउने रासपा र माओवादीका हुल्लडबाज भएको आरोप लगाएका छन्। प्युठानको बिजुवार स्थित शहीद उमेश चन्द्र थापा स्मृति भवनमा भएको आगजनी पछिको अवस्थाको स्थलगत अवलोकनपछि उनले यसमा संलग्नहरूलाई पानीमुनि गए पनि छाड्न नसकिने जनाएका छन्। प्युठानको कार्यालयमा मात्रै उनले आगजनीबाट करिब 32 लाख रुपियाँ बराबरको क्षति भएको प्रारम्भिक मूल्याङ्कन गरिएको बताएका छन्। थापाका अनुसार सो भवनमा योजनाबद्ध रूपमा आगो लगाएको प्रमाणहरू भेटिएका छन्। देशभर नेकपा एमालेका नेता कार्यकर्ताहरूको घर जलाइएको छ। ती व्यक्तिहरूलाई पानीमुनि गए पनि छोडिँदैन भन्दै उनले बताए। हिन्दूहरूको दोस्रो महान पर्व तिहार आएसँगै काठमाडौँ उपत्यका झिलिमिली बत्तीले सजाइएको छ। अहिले हरेक घर, टोल र पुरै उपत्यका बत्तीले सजाइएको छ। झिलिमिली बत्तीले सजिएको उपत्यका मनमोहक देखिएको छ। तिहारलाई विशेष गरी उज्यालो पर्वको रूपमा समेत लिने गरिन्छ। उज्यालो घरमा लक्ष्मीको वास हुने जनविश्वासले गर्दा पनि घरलाई झिलिमिली बत्तीले सजाउने, दियो बाल्ने गरिन्छ। दर्शक महानुभावहरू, तपाईहरूले केही तस्बिरहरू पनि स्क्रिनमा देखिरहनु भएको छ। जेनजी आन्दोलनका क्रममा पूर्व राष्ट्रपति विद्या भण्डारीको घर जलाएको आरोपमा सोनम थेबे पक्राउ परेका छन्। चक्रपथ महाराजगञ्ज क्षेत्रका विभिन्न हुलुज्जतपूर्ण गतिविधिमा सक्रिय थेबे 24 गते बङ्गाल स्थित पूर्व राष्ट्रपति भण्डारीको घर तोडफोड तथा आगजनीमा संलग्न रहेको जिल्ला प्रहरी परिसर काठमाडौँका एक अधिकृतले जनाएका छन्। उनले आफू गुण्डा नायकीय चक्रे मिलन समूहको बताउँदै आएका छन्। प्रहरीले उनलाई आइतबार पक्राउ गरेको हो। उनले कपन धुम्बाराही क्षेत्रका घरजग्गा लगायतका व्यवसायीहरूलाई धाक धम्की दिई रकम असुल गर्ने गर्दै आएका थिए। गुण्डागर्दीमा संलग्न थेबे पटके गुण्डा समेत हुन्। नेकपा माओवादी केन्द्रका सचिवालय सदस्य एवं पूर्व अर्थमन्त्री वर्षमान पुन अनन्तले 21 फागुनमा निर्धारित निर्वाचन सफल पार्नेको विकल्प नरहेको बताएका छन्। तिहार, नेपाल सम्बत र छठ लगायतका पर्वका अवसरमा भक्तपुरमा आयोजित चियापान कार्यक्रममा पुनले निर्वाचन सफल पार्ने आफ्नो पार्टीले सरकारलाई सहयोग गर्ने बताएका छन्। उनले कंग्रेस र एमाले सहितका दलहरूलाई पनि चुनावका लागि तयार हुन आग्रह गरे। संविधानलाई सही बाटोमा ल्याउन घोषित मितिमा चुनाव सम्पन्न गर्नुको विकल्प छैन पुनले भने। हामी चुनावका लागि प्रतिबद्ध छौँ र अरू दललाई पनि चुनावको पक्षमा उभिन आग्रह गर्छौं। केही दिनअघि आफू र नेता नारायण काजी श्रेष्ठले प्रधानमन्त्री सुशीला कार्कीसँगको भेटमा माओवादी निर्वाचनको पक्षमा रहेको स्पष्ट पुनले बताए। प्रधानमन्त्रीले हामीलाई बोलाउनु भएको थियो। नारायण काजी कमरेड र म गएका थियौं। हामीले भन्यौं चुनावको पक्षमा छौं। अब चुनाव गराउनेमा माओवादीले साथ दिन्छ भन्दै उनले बताएका छन्। त्यसैगरी ओलीको स्वेच्छाचारिता, निरङ्कुशता र भ्रष्ट चरित्र विरुद्ध नयाँ पुस्ताको अगुवाईमा जनता सडकमा आएको वर्षमान पुनको दावी समेत रहेको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले राजनीतिक दल र नेताहरूलाई विश्वासमा लिएर अघि बढ्न सरकारलाई सुझाव दिएका छन्। काठमाडौँमा आयोजित देउसी भैलो कार्यक्रममा सहभागी भएका अध्यक्ष नेपालले सञ्चारकर्मीसँग कुरा गर्दै सरकारले घोषणा गरेको निर्वाचनलाई निष्पक्ष र मर्यादित बनाउन आफूहरूले पनि सहयोग गर्ने भन्दै राजनीतिक दल र नेताहरूलाई विश्वासमा लिएर अघि बढ्न सरकारलाई सुझाव दिएका हुन्। उनले संविधानलाई संशोधन गर्दै संघीयतालाई परिष्कृत र सुधार गर्न सकिने भन्दै संविधान सुधारको पक्षमा बृहत राजनीतिक छलफलको आवश्यकता रहेको धारणा राखे। अध्यक्ष नेपालले सबै राजनीतिक दल र नेताहरूलाई उस्तै उस्तै नठान्न आग्रह समेत गरे। जिल्ला प्रहरी परिसर भक्तपुरको टोलीले जुवा खेल्दै गरेको अवस्थामा जुवा खालबाट 9,23,960 नगदसहित 27 जनालाई पक्राउ गरेको छ। प्रहरीले जुवा खेल्दै गरेको अवस्थामा छापा मारी जुवा खालबाट नगदसहित 16वटा कौडा समेत बरामद गरेको परिसरका प्रहरी न्याय परीक्षक प्रकाश जबेगुले जानकारी दिए। पक्राउ परेका सबैलाई हिरासतमा राखेर थप अनुसन्धान भइरहेको उनले जानकारी दिए।
सामान्यतया मुख्यमन्त्रीको कार्यभार सम्हाल्ने बित्तिकै सल्लाहकारहरूको लाम लाग्छ। विभिन्न विज्ञको टोली बनाएर सरकार सञ्चालन गर्ने चलन पुरानै हो, जसले मन्त्रीमण्डललाई विभिन्न विषयमा परामर्श दिने गर्छ। कर्णाली प्रदेशका मुख्यमन्त्री यामलाल कणेलले भने यो परम्परालाई तोडेका छन्। मुख्यमन्त्री बनेको 1.5 वर्ष बितिसक्दा पनि उनले कुनै पनि विज्ञ सल्लाहकार नियुक्त गरेका छैनन्, जसका कारण राज्य कोषमा वार्षिक करिब 54 लाख रुपियाँ बचत भएको छ। कणेलको यो कदमले कर्णाली प्रदेशको सार्वजनिक खर्च व्यवस्थापनमा एउटा उदाहरण प्रस्तुत गरेको छ। कणेल 2080 चैतमा मुख्यमन्त्री नियुक्त भएका हुन्। कर्णाली प्रदेशको मुख्यमन्त्री तथा मन्त्रीको पारिश्रमिक सम्बन्धी ऐनले मुख्यमन्त्रीलाई विभिन्न प्रकारका सल्लाहकार राख्ने सुविधा दिएको छ। यसअनुसार मुख्यमन्त्रीले राजनीतिक, सामाजिक, प्रशासनिक, प्रेस, जनसम्पर्क सल्लाहकार र समन्वय विज्ञहरू नियुक्त गर्न पाउने व्यवस्था छ। चालु आर्थिक वर्षको बजेटमै यी सल्लाहकारहरूको पारिश्रमिक र अन्य सुविधाका लागि ठूलो रकम विनियोजन गरिएको छ। आउनुहोस् दर्शक महानुभावहरू, तपाईँहरूलाई आजको स्मार्ट खबरको स्वास्थ्य सम्बन्धी समाचार बारेमा जानकारी गराउँ। सुत्नु अघि तेलले खुट्टा मालिस गर्नुका फाइदाहरू के कस्ता रहेका छन् त? सुत्नु अघि तिल वा तोरीको तेलले खुट्टा मालिस गर्नु पाद व्यङ्ग्य भनिने प्राचीन आयुर्वेदिक परम्परा हो। हिजो आजको भागदौडले भरिएको जीवनमा तनाव, थकान र निन्द्राको कमी सामान्य भइसकेको छ। तर यो सरल अभ्यास तपाईँको मन र शरीर दुवैलाई आराम दिने सजिलो उपाय हुन सक्छ। पाद व्यङ्ग्य वात दोषलाई सन्तुलित गर्छ, शरीरको स्नायुहरूलाई शान्त पार्छ र गहिरो निन्द्रालाई बढावा दिन्छ भनेर आयुर्वेदले भन्छ। चरक संहिता र अष्टाङ्ग हृदयम जस्ता ग्रन्थहरूले पनि यसलाई तपाईँहरूको दैनिक दिनचर्याको एक भाग बनाउन सिफारिस गर्छन्। वास्तवमा हाम्रो खुट्टा तल्लो भागमा लगभग 72,000 स्नायुहरू हुन्छन्, जुन शरीरका विभिन्न अङ्गहरू जस्तै मुटु, फोक्सो, पाचन प्रणाली र मस्तिष्कसँग जोडिएका हुन्छन्। अब यी बिन्दुहरूलाई तेलले मालिस गरिन्छ। यसको प्रभाव शरीरभरि महसुस हुन्छ। तिलको तेललाई मालिसका लागि उत्तम मानिन्छ, किनभने यसले वातलाई शान्त पार्छ, छालालाई पोषण दिन्छ र हड्डीहरूलाई बलियो बनाउँछ। यसैबीच तोरीको तेलले चिसोबाट बचाउँछ, रक्त सञ्चार सुधार गर्छ र मांसपेशी दुखाइबाट राहत दिन्छ। शरीरमा ताप उत्पन्न गर्ने भएकाले जाडोमा मालिस गर्ने तोरीको तेलको प्रयोग अझ बढी फाइदाजनक हुन्छ। कसरी मालिस गर्ने त? खुट्टाको मालिस गर्ने तरिका धेरै सरल छ। सुत्नु अघि आफ्नो खुट्टा राम्ररी धुनुहोस् र पुछ्नुहोस्। त्यसपछि मनतातो तेलले हातमा राखेर पैतलाको गोलीगाँठो पिँडुलासम्म लगाउनुहोस्। 5-10 मिनटसम्म यही तेलले खुट्टा मालिस गर्नुहोस्। यसो गर्दा बिस्तारै शरीरको तनाव कम हुन्छ र गहिरो निन्द्रा आउन थाल्छ। आधुनिक विज्ञानले पनि यो प्राचीन अभ्यासलाई पुष्टि गरेको छ। स्नायु विज्ञान र रिफ्लेक्सोलोजीका अनुसार खुट्टाको मालिसले स्नायु प्रणालीलाई शान्त पार्छ, रक्त सञ्चार सुधार गर्छ र डोपामाइन र सेरोटोनिन जस्ता खुसीका हर्मोनहरूलाई सक्रिय बनाउँछ, जसले निन्द्रा र मुड सुधार गर्छ। हस्त दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमाझ आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूका साथमा उपस्थित हुने नै छौँ। बिहान 5 बजे र साँझ 5 बजे हाम्रो युट्युब च्यानलमा दैनिकी समाचारहरू हेर्न भने नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।